साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी वैदेशिक रोजगारीमा जान ठिक्क परेका र गएर फर्किएकाहरू अनि काम गरिरहेकाहरू बीच छलफल गराउँदैछौँ।
फुल टाइम वर्किङ एक्सपिरियन्स नै चाहिने भएकोले चाहिँ, नत्र कुकको लागि चाहिँ नहुने भएकोले चाहिँ मैले चाहिँ अहिले चाहिँ नक्कली वर्किङ एक्सपिरियन्स सर्टिफिकेट बनाएको छु। त्यसरी म विदेश जाँदा चाहिँ मलाई गाह्रो साह्रो सजिलो के होला त्यही सोध्न चाहन्छु। धन्यवाद।
हस् सुमनजी, तपाईँ कहाँ कुन देश जान खोज्दै हुनुहुन्छ अहिले तयारीमा चाहिँ?
अहिले चाहिँ दुबईको लागि ट्राई गरिरहेको छु।
दुबईको लागि।
हजुर, प्रोसेसिङमै छ।
भाइसँग जुन किसिमको क्षमता छ, दक्षता छ, त्यही अनुसारको काम खोजेर त्यसैमा जानुहोस् भन्ने मैले सल्लाह दिन चाहन्छु। इम्प्लोयरले जुन कामको लागि लान खोजेको हो त्यो अनुसारको उहाँसँग दक्षता हुँदैन, उहाँले त काम गर्न सक्नुहुन्न। अनि काम गर्न नसके पछाडि त के उहाँलाई अब अर्को काममा लगाउँछ कि फिर्ता पठाइदिन्छ।
दुबईबाटै स्काइप मार्फत कतै हुनुहुन्छ?
विद्याजी नमस्कार।
हजुर नमस्ते। हजुर, उहाँलाई तपाईँको केही सुझाव छन्?
यहाँ आएर तपाईँ सिधै असिस्टेन्टमा काम गर्नुपर्ने हुन्छ। न त त्यहाँ बनाएको सर्टिफिकेटले काम गर्छ यहाँ, न त मेडिकलले काम गर्छ। सिधै असिस्टेन्टमा काम गर्नुहोस्। अनि त्यसपछि 2 वर्ष लाग्छ तपाईँलाई काम सिक्न। 2 वर्षपछि तपाईँ आफै यहाँबाट चाहिँ योग्यतापूर्ण हुनुहुन्छ।
अब चाहिँ एक फेर हामी सर्लाहीको मलङ्गुवामा रहनुभएका केही सहभागीहरूको जिज्ञासा लिन चाहन्छु म।
म वैदेशिक रोजगारमा जान चाहन्छु होइन, इजरायलको लागि म जान चाहन्छु। के के नीति नियमहरू हुन्छ त्यसको बारेमा म जान्न चाहन्छु।
केयर गिभरको रूपमा नेपाली महिलाहरूलाई पठाउने भनेर सरकारले निर्णय गरेको छ।
इजरायल चाहिँ।
इजरायल चाहिँ अहिले तत्कालीन अवस्थामा हामी वैदेशिक रोजगार व्यवसायीहरूले पठाउन पाउने होइन र यो सरकार आफैले पठाउँदैछ। र अब सरकारले आफै पठाउँदाखेरि सरकारले सूचीकृत गरेको ट्रेनिङ सेन्टरबाट 3 महिना चाहिँ अनिवार्य चाहिँ केयर गिभरको तालिम लिएका महिलाहरूलाई मात्र पठाउने भन्ने सरकारको निर्णय छ।
म चाहिँ कोरिया जानलाई चाहिँ यसो सोचेको हो होइन, तर फेरि कोरियामा चाहिँ एग्रिकल्चर लाइन र म्यानुफ्याक्चर लाइन दुईवटा हुन्छ होइन।
यस्तो हुन्छ, पैसै कमाउने हो, पैसा कमाएर म नेपालमा गएर केही गर्छु भन्ने हो भने चाहिँ उत्पादनमा आयो हुन्छ। होइन, म नेपालमा आएर केही सिप, कोरियाबाट केही सिप सिकेर नेपालमा केही गर्छु भन्ने सोच बनाउनु भएको छ भने चाहिँ कृषिमा आउँदा हुन्छ, किनभने कृषिमा सिप सिक्न पाइन्छ।
स्काइपमै हामीसँग यतिखेर जनकपुरमा पनि केही सहभागीहरू हुनुहुन्छ, उहाँका जिज्ञासाहरू के छन्?
निशुल्क भिसा, निशुल्क टिकट पाइन्छ अरे, तर यहाँबाट हामीले कतिवटा एजेन्ट र मेन पावरहरूसँग सम्पर्क गर्दा उनीहरूले भन्छ कि त्यस्तो कुनै ऊ छैन होइन, जाँदाखेरि लाखौँ लाख रुपियाँ उनीहरूले मागिरहेका छन्।
अहिले सरकारले निर्णय गरिसकेपछि होइन, पहिला पनि गइरहेका थिए, कतिपय कम्पनीहरूले फ्री भिसा फ्री टिकटमा लैरहेको हो। र सरकारले मलाई लाग्छ यो अलि हचुवाको भरमा निर्णय गर्यो, यसलाई लागू चाहिँ गर्नुपर्छ। लागू गर्दै गर्दा सर्वप्रथम सम्बन्धित मुलुकहरूसँग श्रम सम्झौता गरेर यसलाई व्यवस्थित गर्नुपर्ने हो।
हामी साझा सवाल रेकर्डिङका लागि 3 वर्ष अगाडि कतार पुगेका थियौँ। कतारमा भेट हुनुभएका वीरबहादुर बुढासँग नारायण श्रेष्ठले गर्नुभएको छोटो कुराकानी म अहिले यहाँ बीचमा राख्न चाहन्छु।
कति चाहिँ तपाईँ नेपालभन्दा बाहिर बस्नुभयो?
सबै टोटलीमा म 26 वर्ष जति भयो होला।
आधा जिन्दगी नेपालभन्दा बाहिर बस्नुभयो, त्यसमा पनि 12 वर्षदेखि तपाईँ यस्तो मरुभूमिको बिचमा बसिरहनु भएको रहेछ। जिन्दगी के हो जस्तो लाग्छ तपाईँलाई?
मेरो जिन्दगी चाहिँ नि कुकुरको जस्तो हुन्छ लाग्छ।
अहिले चाहिँ जिन्दगी कस्तो लाग्छ?
मरेर चाहिँ नि अर्को जुनी गरे जस्तै भयो कर नि नेपाल फर्किसकेपछि त।
अहिले के गर्दै हुनुहुन्छ?
अहिले के गर्ने खै, अब एकपालि तराई गरेको अस्ति काम गर्न सक्छु कि भनेर काम गरेको त 4 बोरी बालुवामा चाहिँ नि एक बोरी सिमटी फिटेर चाहिँ काम गरेको एकदम कठिन भयो, ढाउ भयो। 2 दिन काम गरेँ छोडिदिएँ मैले, धेरै कठिन भयो। बुढी म त यहाँको काम त गर्न सक्दैन, म त बरु विदेशै जान्छु भनेर फेरि अहिले साउदीको लागि तराई गरिरहेको छु।
ए भनेपछि विदेशकै काम सजिलो, नेपालमा गाह्रो।
उहाँको काम धेरै सजिलो, तर चाहिँ एकोहोरो भएर चाहिँ गर्नुपर्छ, धेरै सजिलो हुन्छ।
हस् वीरबहादुरजी, धेरै धेरै धन्यवाद तपाईँलाई, आफ्नो अनुभव हामीसँग साटिदिनु भयो। यतिको बहस सुनिसकेपछि के के कुरामा चाहिँ अब म जानुभन्दा अगाडि ध्यान दिन्छु है भन्ने लागेको छ त तपाईँको मनमा?
अब पहिला त हामीले आफ्नो एउटा सिप सिक्नुपर्छ भन्ने यो त कन्फर्म नै भइहाल्यो। अनि कुन देशमा जाँदैछौँ हामी, अब त्यो देशको विषयमा भाषा पनि जान्नु पर्यो, अनि त्यहाँको रीतिरिवाज के लिएर उद्देश्य लिएर नेपालबाट गएका छौँ र त्यहाँ गएर कसरी पुरा गर्ने, मेहनत सम्झेर चाहिँ जोगाउने कोसिस गरेर चाहिँ गर्दा राम्रो हुन्छ कि भन्ने मेरो अनुभव छ।
हजुर हस्, धेरै धन्यवाद तपाईँलाई। यो बहस अब चाहिँ मैले यहीँ टुङ्ग्याउनुपर्छ। आजको लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।